नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म प्रनिशा लक्ष्मी।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
उपराष्ट्रपति निर्वाचनका लागि 4 जनाको मनोनयन। सत्ता गठबन्धनबाट जसपाका 2 तथा जनमतको 1 गरी 3 र एमाले नेत्री शाक्यको उम्मेदवारी दर्ता। प्रचण्ड विरुद्ध मुद्दा हाल्नु विस्तृत शान्ति सम्झौताको विपरीत रहेको माओवादी उपाध्यक्ष सापकोटाको भनाई। राजनैतिक उपलब्धिहरूलाई उल्टाउने कोसिस भएकोमा आक्रोश। चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता सम्पन्न। विद्यार्थी बीचको विवादले कतै झडप त कतै तालाबन्दी। अवैध आप्रवासी रोक्न बेलायत र फ्रान्सबीच सहमति। 3 वर्षभित्र फ्रान्सलाई 4,935 करोड दिने बेलायती प्रस्ताव। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ र जावलाखेल बीचको खेल बराबरीमा पुलिसलाई 3-0ले हराउँदै सङ्कचाको पहिलो जित। ग्लोबल न्युज अब विस्तारमा। चैत्र 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि 4 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन कार्यतालिका अनुसार शनिबार 4 जना उम्मेद्वारले संघीय संसद भवन बानेश्वर पुगेर उम्मेदवारी दिएका हुन्। उम्मेदवारी दिएका चारैजना उम्मेद्वारले उपराष्ट्रपतिमा निर्वाचित भए संविधानको रक्षा गर्दै देशको अभिभावकीय भूमिका निभाउने बताएका छन्।
चैत 3 गते हुने उपराष्ट्रपतिको चुनावका लागि नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्य, जनता समाजवादी पार्टीबाट राम सहाय प्रसाद यादव र प्रमिला यादव तथा जनमत पार्टीबाट ममता झाको उम्मेदवारी परेको छ। एमाले उपाध्यक्ष समेत रहेकी शाक्यको प्रस्तावकमा अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ, सचिवहरू छविलाल विश्वकर्मा, गोकर्ण विष्ट र रघुवीर महासेठ रहेका छन्। त्यस्तै नेताहरू कृष्ण गोपाल श्रेष्ठ, महेश बर्तौला, तुलसा दाहाल, भगवती नेउपाने र यशोदा रिमाल भने समर्थक छन्। उम्मेदवारी दर्तापछि शाक्यले चुनावमा सबैको साथ पाउने विश्वास व्यक्त गरेकी छिन्।
यो निर्वाचन उपराष्ट्रपतिको निर्वाचनमा गठबन्धनबाट त अब के के भइरहेछ त थाहा छैन होइन, तर हाम्रो तर्फबाट चाहिँ नि नेकपा एमालेको तर्फबाट जे निर्णय सर्वसम्मत निर्णय गरेर उम्मेदवार दिइरहेको छु, हामी चाहिँ ढुक्क छौँ, हामी जित्छौँ।
जित्छौँ नै भन्ने लाग्यो।
यता जनता समाजवादी पार्टीबाट भने उपराष्ट्रपतिका लागि दुईजनाको उम्मेदवारी परेको हो। जनता समाजवादीका तर्फबाट राम सहाय प्रसाद यादव र प्रमिला यादवले उम्मेदवारी दर्ता गराएका हुन्। राम सहाय प्रसाद यादवको प्रस्तावकमा अशोक कुमार राई, प्रदीप यादव, किसान श्रेष्ठ, शक्ति बस्नेत र रमेश जङ रायमाझी छन्। त्यस्तै रेखा यादव, अम्बिका काफ्ले, प्रकाश ज्वाला, खिमलाल देवकोटा र भानुभक्त जोशी उनका समर्थक छन्। उम्मेदवारी दर्तापछि यादवले उपराष्ट्रपतिमा निर्वाचित भए संविधानको रक्षा गर्दै राष्ट्रिय एकताका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
निर्वाचित भयो भने मुलुकको जुन संविधान छ त्यो संविधानको रक्षा गर्ने, त्यसको पालना गर्ने र राष्ट्रिय एकतालाई अझ मजबुत पार्ने मेरो भूमिका हुन्छ। म सबै दलका माननीय साथीहरूलाई आग्रह गर्दछु कि उपराष्ट्रपतिको पदमा मलाई निर्वाचित गराउनुहोस्। म हार्दिक अपिल गर्दछु।
जनता समाजवादीकै अर्का उम्मेद्वार प्रमिला यादवको प्रस्तावकमा रन्जु झा, मृगेन्द्र कुमार सिंह यादव, नवल किशोर शाह, दीपक कार्की र राजकिशोर यादव छन्। त्यस्तै अनिता देवकोटा, सीता गुरुङ, वीरेन्द्र महतो, मनिष सुमन र सुशीला श्रेष्ठ भने समर्थक छन्। उम्मेदवारी दर्तापछि यादवले उपराष्ट्रपतिमा निर्वाचित भए जनताको हितका लागि सक्रिय रहने बताएकी छिन्।
मेरो उम्मेदवारी जित्नको लागि हो, प्रतिस्पर्धा गर्नु पर्यो। त्यो म अहिले भन्न सक्दिनँ। मेरो पार्टीको जुन डिसिजन हुन्छ त्यसलाई म फलो गर्छु, त्यो भोलि थाहा हुन्छ।
जनमत पार्टीकी सांसद ममता झाले पनि उपराष्ट्रपतिका लागि उम्मेदवारी दिएकी छिन्। उनको प्रस्तावकमा अब्दुल खान, अनिता देवी, गंगाराम चौधरी, अभिराम शर्मा र रूपा कुमारी यादव छन्। समर्थकमा भने गोमा लाभ सापकोटा, विनिता कुमारी सिंह, बसन्त कुमार कुशवाहा, रामप्रकाश चौधरी र रानी कुमारी तिवारी छन्। उम्मेदवारी दिएपछि झाले उपराष्ट्रपतिमा निर्वाचित भए संविधानको रक्षाका लागि काम गर्ने बताएकी छिन्।
नेपालको संविधानको मर्मलाई बुझ्दै नेपालको संविधानलाई जुन छ अधिक सशक्त रूपमा पालना गर्नुपर्छ भनेर एउटा कानुनको छात्राको पनि हैसियतले जुन छ यसमा क्लियर छु म। त्यसैले गर्दाखेरि निश्चित रूपले 52% महिला आकाश ओगटेको महिलाहरूमा 33% मात्रै दिएको छ। त्यसमा पनि यदि यस किसिमको कुरा भयो भने अलि दुःख लाग्दो कुरा हो।
उपराष्ट्रपतिको चुनावका लागि 4 जनाले उम्मेदवारी दिए पनि नेकपा एमाले जनता समाजवादी पार्टीका उम्मेद्वार राम सहाय प्रसाद यादवको विरुद्धमा उजुरी दिएको छ। राष्ट्रपतिमा पुरुष निर्वाचित भइसकेकाले उपराष्ट्रपति पनि पुरुष हुन नहुने भन्दै एमाले जसपाका उम्मेद्वार यादव विरुद्ध उजुरी दिएको हो। साथै यादवको उम्मेदवारी कानुन विपरीत रहेको एमालेको दावी छ। राष्ट्रपति निर्वाचनका लागि आइतबार उम्मेद्वारको नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
राष्ट्रपति चुनावमा एउटै उम्मेद्वार उठाएको 8 दलीय गठबन्धनले उपराष्ट्रपतिको निर्वाचनमा भने एउटै उम्मेद्वार बनाउन सकेन। आपसी समझदारी बन्न नसकेपछि 8 दलीय गठबन्धनबाट 3 जनाले उम्मेदवारी दिएका छन्, जसका कारण गठबन्धनको आधिकारिक उम्मेद्वार को भन्नेमा विवाद देखिएको छ।
राष्ट्रपतिको चुनावका लागि बनेको 8 दलीय गठबन्धन उपराष्ट्रपति चुनावमा भने टुट्ने देखिएको छ। उपराष्ट्रपतिका लागि 8 दलीय गठबन्धनबाट 3 जनाको उम्मेदवारी परेको छ। उपराष्ट्रपतिका लागि 8 दलीय गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीका राम सहाय प्रसाद यादव र प्रमिला यादवले उम्मेदवारी दिएका छन्। त्यस्तै गठबन्धनमा आबद्ध अर्को दल जनमत पार्टीकी ममता झाले पनि उपराष्ट्रपतिमा मनोनयन दर्ता गरेकी हुन्। एउटै गठबन्धनबाट 3 जनाको उम्मेदवारी परेपछि उपराष्ट्रपतिको आधिकारिक उम्मेद्वार को भन्नेमा 8 दलीय गठबन्धनभित्र अन्यौल देखिएको छ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउत आफ्नो पार्टीकी उम्मेद्वार ममता झा गठबन्धनको साझा उम्मेद्वार भएको दावी गर्छन्। तर जनता समाजवादी पार्टीका नेताहरू भने आफ्नो पार्टीको फाइनल उम्मेद्वार नै गठबन्धनको साझा उम्मेद्वार बन्ने ठोकुवा गरिरहेका छन्। सत्तारूढ गठबन्धनकै निर्णय अनुसार आफ्नो पार्टीले उपराष्ट्रपति पदमा उम्मेदवारी दिएको बताउँदै जनमतका राष्ट्रिय अध्यक्ष डाक्टर राउत आफ्नै पार्टीकी उम्मेद्वार ममता झा गठबन्धनको साझा उम्मेद्वार बन्ने दावी गर्छन्।
निर्वाचन आयोगले पनि जुन निर्णय गरेको छ 38(4 संविधानको धारा टेकेर, त्यो अनुसार चाहिँ उपराष्ट्रपतिमा महिला नै हुनुपर्ने र संविधानको मर्म पनि त्यही रहेको हुनाले हामीले चाहिँ महिला उम्मेदवारलाई अगाडि सारेका हौँ। गठबन्धनमा त अब कुरा मिल्न सक्छ, भोलिसम्म समय छ र मलाई पुरा विश्वास छ अब हाम्रो उम्मेदवार जुन साझा उम्मेदवार हुनुहुन्छ ममताजी, उहाँकै पक्षमा निर्णय हुनेछ भनेर हामी सकारात्मक छौँ।
यता जनता समाजवादी पार्टीका नेताहरू भने राष्ट्रपतिको चुनावका लागि 8 दलीय गठबन्धन बनाउँदा उपराष्ट्रपति आफ्नो पार्टीलाई दिने सहमति भएको बताउँछन्। पूर्व सहमति अनुसार नै आफूहरूले उपराष्ट्रपतिका लागि उम्मेदवारी दिएको उनीहरू बताउँछन्। उपराष्ट्रपतिमा उम्मेदवारी दिएका राम सहाय प्रसाद यादव पनि पूर्व सहमति अनुसार आफूले उम्मेदवारी दिएको बताउँछन्।
म सबै दलका माननीय साथीहरूलाई आग्रह गर्दछु कि उपराष्ट्रपतिको पदमा मलाई निर्वाचित गराउनुहोस्, म हार्दिक अपिल गर्दछु।
मिल्छ नि?
होइन, हाम्रो जुन दलको सहमति थियो पहिलाको, त्यो सहमति अनुसार सबै दलका माननीय सदस्यहरूले प्रस्ताव।
काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी सहितका गठबन्धनमा आबद्ध ठूला दलहरू पनि जनता समाजवादीकै पक्षमा देखिएका छन्। काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका सांसदहरू जसपाका उम्मेद्वारको प्रस्तावक र समर्थक समेत बसेका छन्।
बैठकमा उपराष्ट्रपति कुन दललाई दिने भन्ने सन्दर्भमा छलफल भयो। त्यो छलफलपछि सामान्यतया जनता समाजवादी पार्टीलाई नै उपराष्ट्रपति पदमा उम्मेदवारी दिने गरी चाहिँ टुङ्गो लागेको छ, निर्णय भएको छ र गठबन्धनभित्रका सबै दलले चाहिँ जसपाको उम्मेदवारलाई उपराष्ट्रपति पदमा चाहिँ सहयोग गर्ने निष्कर्ष निकालिएको छ, निर्णय भएको छ।
ठूला दलको समर्थन जसपाका उम्मेद्वारलाई भए पनि गठबन्धनमा आबद्ध साना दलको समर्थन भने जनमतकी उम्मेद्वार झालाई छ। नागरिक उन्मुक्ति लोकतान्त्रिक समाजवादीका सांसदहरू झाको प्रस्तावक र समर्थक बसेका छन्। राष्ट्रपति चुनावमा एक मत हुँदै 8 दलीय गठबन्धनमा आबद्ध दलहरूले साझा उम्मेद्वार काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई जिताएका थिए। तर उपराष्ट्रपति चुनावमा भने गठबन्धनमा आबद्ध दलहरू दुई ध्रुवमा बाँडिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि उनको शपथ कहिले होला टुङ्गो लागिसकेको छैन। निर्वाचन आयोगले राष्ट्रपतिको चुनावको परिणाम राष्ट्रपति समक्ष पेश गर्ने तयारी थालेको छ। तर नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ ग्रहण र वर्तमान राष्ट्रपतिको विदाईको मिति भने निश्चित अझै भइसकेको छैन।
नेपालको तेस्रो राष्ट्रपति पदका लागि रामचन्द्र पौडेल निर्वाचित भएका छन्। निर्वाचनमा 33,802 मतभार पाएका पौडेलले कहिले पदभार ग्रहण गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। नेपालको संविधान अनुसार राष्ट्रपतिको कार्यकाल निर्वाचन भएको 5 वर्षसम्म कायम रहन्छ। जसअनुसार वर्तमान राष्ट्रपतिको कार्यकाल फागुन 28 गतेसम्म कायम रहन्छ। यता नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई कसरी पद हस्तान्तरण हुने भन्ने चासो सुरु भएको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रपति चुनावको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएपछि अन्य प्रक्रिया सुरु हुनेछ।
मतदान हुनासाथ परिणाम प्रकाशन गर्नुपर्ने, परिणाम प्रकाशन गरेको यथाशीघ्र चाहिँ निर्वाचन आयोगलाई प्रतिवेदनसहित निर्वाचन अधिकृतले पेश गर्नुपर्ने अब यो व्यवस्था छ। त्यस हुनाले त्यहाँ चाहिँ अविलम्ब यथाशीघ्र भन्ने शब्दले ढिलाइको कुरा छैन, छिटो गर्ने भनिएको छ। अब कार्यभार सम्हाल्नेको कुरामा चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण चाहिँ गर्ने भइसकेपछि अब अहिले नवनिर्वाचित सम्माननीय राष्ट्रपतिज्यूले शपथ ग्रहण गरिसकेपछि उहाँ चाहिँ अब विधिवत रूपमा अब आफ्नो अफिसमा चाहिँ उहाँ कार्यभार सम्हाल्नुहुनेछ।
संविधानको धारा 63 मा राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ भन्ने व्यवस्था छ। जसअनुसार रामचन्द्र पौडेल बिहिबारदेखि नै राष्ट्रपति भइसकेका छन्, तर उनले शपथ लिएपछि मात्रै औपचारिक रूपमा पदभार ग्रहण गर्नेछन्। शपथ ग्रहण कहिले हुन्छ भन्ने मिति तोकिएको छैन। शपथ ग्रहणपछि नयाँ राष्ट्रपतिले पदभार ग्रहण गर्ने र निवर्तमान राष्ट्रपतिलाई सरसम्मान शीतल निवासबाट विदाई गरेर उनको निजी निवाससम्म पुर्याउने काम हुनेछ।
अब हामीले यसभन्दा पछाडि 5 वर्ष पछाडि कुरा गर्दा पनि यही 25लाई आधार मान्नुपर्ने हुन्छ। र त्यसमा के भनिएको छ भन्दा निर्वाचन सकिन साथ चाहिँ परिणाम प्रकाशन गर्नुपर्ने, यसरी प्रकाशित परिणामलाई प्रतिवेदनसहित अविलम्ब चाहिँ निर्वाचन आयोगलाई निर्वाचन अधिकृतले पेश गर्नुपर्ने भन्ने छ।
संविधान अनुसार राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ ग्रहण गराउनेछन्। अहिले प्रधान न्यायाधीशको पद रिक्त भएकाले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले राष्ट्रपति पौडेललाई शपथ ग्रहण गराउनेछन्। यो सबै प्रक्रिया भने फागुन 29 गते अघि नै सम्पन्न हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सूर्य भट्टराई, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अगाडि बढाउनु पर्ने बताउनु भएको छ। शनिबार जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष सापकोटाले नेपाल सरकार र तत्कालीन माओवादी पार्टीका बीचमा 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताका अनुसार संक्रमणकालीन न्यायको विषय अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले विस्तृत शान्ति सम्झौतामा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर शान्ति प्रक्रियाका काम टुङ्ग्याउने भनिएको उल्लेख गर्दै सोही अनुरूप हुनुपर्ने बताउनुभयो। उहाँले द्वन्द्वकालीन घटनाहरूको मुद्दा सर्वोच्च अदालतमा दर्ता हुनु विस्तृत शान्ति सम्झौताको विपरीत भएको बताउनुभयो।
यी चाहिँ 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र माओवादीका बीचमा भएको विस्तृत शान्ति सम्झौताको विपरीत छ र त्यहाँ स्पष्ट भनिएको छ कि यी विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर गर्ने भनेको छ। त्यो गठन पनि भइसकेको छ र त्यसले काम पनि सुरुवात गरिरहेको छ। यस्तो अवस्थामा यो शान्ति प्रक्रियालाई यसले कार्यान्वयन गर्न र निष्कर्षमा पुर्याउन सहयोग पुग्दैन।
उहाँले देशमा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई उल्ट्याउने कोसिस भएमा नेपाली जनताले त्यसको प्रतिशोध गर्ने बताउनुभयो। उहाँले विस्तृत शान्ति सम्झौताको गम्भीरता र राष्ट्रमा त्यसले पार्ने प्रभावका बारेमा चिन्तन गर्दै त्यसै अनुसार समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले ठूलो मान्छेले काम गर्नै हुँदैन भन्ने मानसिकतालाई भत्काउन जरुरी रहेको बताउनु भएको छ। शनिबारबाट सुरु भएको 3 महिने पशुपति सरसफाई अभियानको उद्घाटन गर्दै मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा ठूला मानिसले सानो काम गर्न हुँदैन भन्ने संस्कृतिको विकास भइरहेको भन्दै यसलाई भत्काएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले पशुपति क्षेत्र सरसफाईका लागि पशुपति क्षेत्र विकास कोषले योजना बनाएर बुझाउन निर्देशन समेत दिनुभयो। उहाँले सफा रहनु सभ्यता प्रदर्शन गर्नुभएको उल्लेख गर्दै आस्थाको केन्द्र पशुपतिनाथलाई सबै मिलेर सफा राख्नुपर्ने बताउनुभयो। मन्त्री किराँतीले पशुपतिनाथ नै फोहोर राख्ने हो भने देश कहिले सफा गर्छौं भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले आफू मन्त्री रहेको मन्त्रालय अन्तर्गत सबै निकायहरूलाई सबै क्षेत्रमा सफा राख्न निर्देशिका बनाएर पठाएको, सो अनुसारको काम नभए कारवाही गर्ने चेतावनी दिनुभयो।
यसरी नै हामी 3 महिना सरासरी प्रत्येक शनिबार 8 बजेदेखि 10 बजेसम्म यो अभियान सञ्चालन गर्नेछौँ र जो छुट्नुभयो तपाईँहरूलाई पनि यो तपाईँहरूको मिडियाको माध्यमबाट आउने अभियानमा सहभागी भइदिनु हुन म अनुरोध र अपिल पनि गर्छु। सफा रहनु भनेको चाहिँ संस्कृति निर्माण गर्नु हो, सभ्यता प्रदर्शन गर्नु हो। संस्कृति निर्माण गर्नु भनेको समाजको जीवन दर्शन निर्माण गर्नु हो। हाम्रो यत्रो आस्थाको केन्द्र सांस्कृतिक धरोहर पशुपतिनाथ नै हामीले यति फोहोर राख्छौँ भने यो देश कहिले हामी सफा गर्छौँ होला?
सो अवसरमा मन्त्री किराँतीले आफै कुचो लगाएर र एक आपसमा आसपासका क्षेत्रहरूको फोहोर टिपेर पशुपति सरसफाईमा सरेक हुनुभएको थियो। अबको 3 महिनासम्म हरेक शनिबार 8 बजेदेखि 10 बजेसम्म पशुपति सरसफाई अभियान सञ्चालन हुनेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको इतिहासलाई लुकाउन खोजिएको बताउनु भएको छ। नेक्सस इन्टरनेसनल एकाडेमीको भवन शिलान्यास कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भूमिबाट नै विभिन्न ज्ञानको उत्पत्ति भए पनि त्यसलाई लुकाउन खोजिएको बताउनुभयो। उहाँले नेपालीहरू बहादुर मात्रै नभई बुद्धिमानी पनि रहेको बताउनुभयो। उहाँले नेपालका पुर्खाहरू जति विद्वान अन्य कतै नरहेको समेत दावी गर्नुभयो। उहाँले वेदव्यास ऋषि, विश्वामित्र, कपिल मुनि, गौतम बुद्ध, पाणिनीको उदाहरण दिँदै उनीहरूको बारेमा नेपालीहरूलाई बुझाउन आवश्यक रहेको समेत बताउनुभयो। उहाँले नेपाल ज्ञानको उत्पत्ति बिन्दु भए पनि पाश्चात्य शिक्षाको प्रभावले ओझेलमा पारिएको बताउनुभयो।
बहादुर मात्रै होइन, एउटा चर्चा चलाइएको छ नेपालीहरू बहादुर हुन्छन्, बहादुर जाति हो। एउटा कुरा त्यसमा छोपिएको छ, नेपाली बहादुर मात्रै होइन, विद्वान जाति हो। हाम्रा पुर्खा जस्ता विद्वान वेदव्यास त्यहाँ तनहुँका थिए, वेदव्यास, अर्का ऋषि विश्वामित्र, शिवभन्दा पछाडि दर्शनशास्त्रका प्रणेता विश्वामित्र, उनी कोशी किनारमा चतरामा बस्थे। कपिल मुनि कपिल वस्तुका थिए, उनका नाउँबाटै कपिल वस्तु जिल्ला राखिएको छ। उनी साङ्ख्य दर्शन र शिवयोगका अझ विकासकर्ता थिए र साङ्ख्य दर्शन त्यही योगको आधारमा र त्यो साङ्ख्य दर्शनका आधारमा योगलाई अगाडि बढाइएको थियो।
अध्यक्ष ओलीले नेपाल जस्तो पवित्र भूमि र ज्ञानको प्रारम्भ भएकाले नेपाल ऐतिहासिक भूमि भएको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले नयाँ पुस्ताहरूलाई कानूनमा बाँध्नका लागि नयाँ कानून निर्माण गर्न लागेको बताउनु भएको छ। शनिबार मन्त्रालयमा आयोजित विभिन्न संवैधानिक आयोगका अध्यक्ष र सदस्यहरूसँगको संघीय निजामती सेवाको विधेयकका सम्बन्धमा छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ पुस्ताहरू कानूनको परिधिभित्र नरहेको अवस्थालाई मध्यनजर गरेर नै कानून निर्माण गरिएको बताउनुभयो। संघीय निजामती ऐन अन्तिम चरणमा पुगेको र ऐन आएपछि निजामती सेवाभित्रका विद्यमान विकृति र विसङ्गति न्यूनीकरण गर्न सम्भव हुने उहाँको भनाइ थियो।
नयाँ पुस्ताहरू झन् चाहिँ एकदम कन्ट्रोलमा रहन सकेनन्, जसलाई भन्छ कमान्ड कन्ट्रोल सिस्टम, त्यो पद्धतिमा रहेनन्। नयाँ पुस्ताहरू छिटो, एकदम छिटो छिटो, अब के धनी त म शब्द भन्दिनँ, के हो छिटो, तपाईँ मिलाएर बोल्नु हुँदो रहेछ, जे होस् तपाईँलाई दिँदा राम्रो रहेछ, तर के हो एकदम छिटो प्रगति हुनुपर्ने भन्ने छ कानुन। पहिलेका पुस्ताहरू कमसेकम लजाउने, ऊ हुने, के हुने, कसो हुने, तर अहिलेको पुस्ताहरू एकदम छिटो, झन् चाहिँ कति दण्डहीनता त जाँदैनन्, भावी पुस्ताहरू त कतम देश त कोल्याप्समा लाँदैनन् भनेर यी साथीहरूलाई नै टाइट गर्नको निम्ति कानुनले बाँधिएर, कमसेकम कानुनमा बाँधिएर जसले चाहिँ गलत काम गर्यो भने उनलाई चाहिँ कारबाही सिस्टम राख्ने।
छलफलमा राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल्सिनाले असहाय दलित नसक्ने वर्गलाई माथि ल्याउन गर्नुपर्ने काम चाँडो सम्पन्न गर्न सरकारलाई सुझाव दिनुभयो।
गरिब वर्ग, असहाय वर्ग, नसक्ने वर्ग, आवाजविहीन वर्गलाई माथि ल्याउन जे गर्नुपर्दछ त्यो गरौँ। एउटा त्यसको लागि एउटा एक्सक्लुजनरी लिस्ट को कसले नपाउने भन्ने बनाइदियो भने पुग्छ। अरू धेरै कुरो गर्नु तर कसले पाउने भनेर लेख्नै पर्दैन, कसले नपाउने भनेर लेखिदियो भने पुग्छ।
बैठकमा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले राज्य संरचनामा ठूलाले स्थानलाई होच्याउने प्रविधि रहेकाले त्यसलाई हटाउने यही निर्माणको खाँचो रहेको बताउनुभयो। यस्तै छलफलमा सहभागी आयोगका अध्यक्ष र सदस्यहरूले आदिवासी जनजातिको अधिकार कटौती नगर्नका साथै समावेशी समानुपातिकको मर्म र भावनालाई समावेश गरेर ऐन ल्याउन सुझाव समेत दिएका छन्।
अर्थशास्त्री केशव आचार्यले नेपाल अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढेको बताउनु भएको छ। आचार्यले वित्तीय कारवाही कार्यदलले सम्पत्ति शुद्धिकरणका विषयमा गरेको मूल्याङ्कनले कालो सूचीमा राख्न सक्ने जोखिम उच्च रहेको बताउनु भएको हो। उहाँले फाइनेन्सियल एक्सन टास्क फोर्स को मूल्याङ्कनपछि कालो सूचीमा राख्ने टुङ्गो लगाएको दावी गर्नुभयो। मुलुक अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न नदिनको लागि सम्पत्ति शुद्धिकरण ऐनलाई तत्काल संशोधन गरी कार्यान्वयनमा ल्याउन आवश्यक रहेको उहाँको तर्क थियो। नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा सन् 2013-14 सालमा नै अप्ठ्यारो परेको उल्लेख गर्दै आचार्यले वित्तीय कारवाही कार्यदल को कालो सूचीमा पर्न सामान्य अवस्था भएको बताउनुभयो। सरकारले स्रोत नखुलेको धनलाई वैधानिकता दिने ऐनका विषयमा अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कहरूसँग छलफल गरी सहयोग माग्नुपर्ने उहाँको भनाइ छ।
2013-14मै हामीलाई समस्या परिसकेको थियो। डाक्टर शङ्कर शर्मा अमेरिकाको एम्बेसडर भए बेलामा त्यहाँको ब्याङ्कहरूले हाम्रो नेपाली एम्बेसीको पैसा राख्न मानेन। उहाँले हिलारी क्लिन्टन फरेन मिनिस्टर त्यहाँ कुरा गर्दा पनि भएन, अनि कुन पाकिस्तानी ब्याङ्कमा राख्नु भएको थियो। त्यसैले यो डेन्जरस हो। अहिले हामी जति यहाँ उद्यमी व्यवसायी बसिरहेछौँ, उपभोक्ता बसिरहेछौँ, यदि ग्रे लिस्टमा पऱ्यो र ब्ल्याक लिस्टमा गयो भने हाम्रो कस्ट अफ डुइङ बिजनेस एकदमै बढ्छ, हामी सबैलाई गाह्रो पर्छ। त्यो बारेमा सचेतना पनि जगाउनु पर्यो।
निर्वाचन पश्चात बनेको नयाँ सरकारले सम्पत्ति शुद्धिकरण ऐनमा स्रोत नखुलेको धनलाई वैधानिक बनाउन पाउने गरी ऐन संसदमा पेश गरेको छ। यो व्यवस्था गर्न नहुने पक्ष र विपक्षमा बहस भइरहेको छ। एफएटीएफको सम्पत्ति शुद्धिकरण सम्बन्धी मूल्याङ्कन एपीजीको कालो सूचीमा पर्यो भने नेपालमा वैदेशिक ऋण आउन रोकिनुका साथै विश्वका 170वटा देशमा एलसी समेत खोल्न नपाउने अवस्था बन्न सक्छ। दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन सकिएको छ। दुई दिने सम्मेलनमा नेपालको समग्र अर्थतन्त्रबारे गम्भीर छलफल भएको छ। सम्मेलनमा बोल्दै अर्थशास्त्रीहरूले आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्नुपर्ने आवश्यकता औल्याएका छन्।
काठमाडौँमा शुक्रबारबाट सुरु भएको दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन सकिएको छ। सम्मेलनमा नेपालको समग्र अर्थतन्त्रका बारेमा गम्भीर छलफल भएको छ। राष्ट्रिय आर्थिक सरोकार समाज नेपालले आयोजना गरेको सम्मेलनमा अर्थशास्त्रीहरूले मुलुकमा आर्थिक समस्या रहेको बताएका छन्। अर्थशास्त्रीहरूले आत्मनिर्भर अर्थतन्त्र बनाउन योजना ल्याउनु पर्ने बताएका छन्। अर्थशास्त्री डाक्टर विजय पौडेलले उत्पादन नबढाउने र रोजगारी वृद्धि नगर्ने योजना तथा कार्यक्रमहरूलाई कटौती गर्न र बजेट खर्च प्रणालीलाई पुनरावलोकन गर्नुपर्ने आवश्यकता रहेको बताए।
दर्जनौं उदाहरणहरू छन्। यसरी यही तरिकाले बजेट खर्च गर्ने हो भने यो समाधान हुँदैन।
सिङ्गो प्रणालीमा बजेट खर्च गर्ने प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, रिभाइज नै गर्न पर्दछ। र एउटा कुरा निवेदन गर्न चाहन्छु, नयाँ आर्थिक नीति ल्याइसकेपछि 1921मा लेनिनले सोभियत समाजवाद भनेको सोभियत सत्तालाई सम्पूर्ण पावर प्लस राष्ट्रको विद्युतीकरण, सुन्दाखेरि मान्छेलाई टेक्निकल जस्तो लाग्यो, सम्पूर्ण पैसा विद्युतमा लगाऊ अनि इन्डस्ट्रीमा लगाऊ भनेर भन्नुभयो जस्तै हामीले सबै थोक कृषि र उद्योग र रोजगारी विस्तारमा जुन योजनाले रोजगारी विस्तार गर्दैन आधारभूत रूपमा, जुन योजनाले उत्पादन बढाउँदैन त्यहाँ सर्लक्कै बजेट कटौती गर्नुपर्दछ।
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले नेपालको आफ्नो सामर्थ्य र स्रोतको उचित प्रयोग गर्नु अहिलेको आवश्यकता रहेको बताए। उनले आयातमुखी अर्थतन्त्र रहेका कारण आयात व्यवस्थापन गर्दै अघि बढ्नुपर्ने बताए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले जलविद्युतमा निजी क्षेत्र प्रवेश गरेपछि धेरै विकास भए पनि व्यापार बढाउन नसकिएको बताए। अर्थतन्त्रका समसामयिक मुद्दाहरूमा बहस चलाई समाधानका उपायसहित सरकार, राजनैतिक दलहरू तथा नीति निर्माणमा संलग्न निकायहरूलाई कार्यान्वयनका लागि सुझाव दिने उद्देश्यका साथमा सम्मेलनको आयोजना गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अवैध आप्रवासी रोक्न बेलायत र फ्रान्स सहमत भएका छन्। बेलायत र उत्तरी फ्रान्सलाई छुट्याउने एटलान्टिक महासागरको भाग पार गर्ने अवैध आप्रवासीहरूलाई रोक्न बेलायतले 3 वर्षभित्र फ्रान्सलाई करिब 50 करोड पाउन्ड वा 4,935 करोड दिनेछ। यता फ्रान्सले पनि बेलायती कदमलाई साथ दिने प्रतिबद्धता जनाएको छ।
अवैध आप्रवासी रोक्न बेलायत र फ्रान्स सहमत भएका छन्। बेलायत र उत्तरी फ्रान्सलाई छुट्याउने एटलान्टिक महासागरको भाग पार गर्दै अवैध आप्रवासीलाई रोक्न 3 वर्षभित्र फ्रान्सलाई करिब 50 करोड पाउन्ड वा 4,953 करोड रकम दिने भएको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनक र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको भेटपछि यो घोषणा गरिएको हो। यो रकम फ्रान्समा थप 500 अधिकारी नियुक्त गर्न र डिटेन्सन सेन्टर निर्माणका लागि दिइनेछ। तर यो केन्द्र सन् 2026 को अन्त्यसम्म पूर्ण रूपमा सञ्चालन भने हुने छैन। अवैध आप्रवासीको समस्या समाधान गर्न बेलायतले यो वर्ष फ्रान्सलाई करिब 63 मिलियन पाउन्ड दिने योजना बनाएको छ। फ्रान्सले पनि यसमा आफ्नो योगदान बढाउने घोषणा गरेको छ। यद्यपि यो रकम कति हुनेछ भन्ने जानकारी दिएको छैन। बेलायतले गरेको नयाँ घोषणा अघिल्लो रकमभन्दा झन्डै दोब्बर हो। यसअघि बेलायतले आप्रवासी समस्या समाधानका लागि 12 मिलियन पाउन्ड दिने घोषणा गरेको थियो। तर ऋषि सुनकको यो नयाँ घोषणाको विरोध भइरहेको छ। लेबर पार्टीका छाया महान्यायाधिवक्ताले नयाँ घोषणालाई एक सङ्कटबाट अर्को सङ्कटमा घुमिरहेको बताएकी छिन्। सोही क्रममा प्रधानमन्त्री सुनकले पत्रकार सम्मेलनमा गत वर्ष झन्डै 30,000 साना डुङ्गालाई च्यानल तर्न रोकेको र करिब 500लाई पक्राउ गरिएको बताए। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले देश प्रवेश गर्ने अवैध आप्रवासीलाई चेतावनी दिँदै उनीहरूको शरणका लागि निवेदन दिन नसक्ने बताएका छन्। बेलायतले युरोपबाट आफ्नो सिमाना पार गर्ने आप्रवासीको निरन्तर दबाव सामना गरिरहेको बेला प्रधानमन्त्री सुनकले यस्तो कडा टिप्पणी गरेका हुन्। बेलायतमा गैर कानुनी आप्रवासीलाई सीमा पार गरेपछि त्यहाँ शरण लिनका लागि दाबी गर्न अनुमति दिने कानुन छ। सामान्यतया आप्रवासीलाई उनीहरूको मुद्दा चलिरहेको बेलामा बस्न अनुमति दिइन्छ, तर नयाँ कानुनले त्यस्ता आप्रवासीलाई शरण दाबी गर्नबाट रोक्ने बताइएको छ। लामो समयदेखि फ्रान्सबाट जोखिमपूर्ण बाटो भएर बेलायत पुग्ने शरणार्थीको संख्या दिनानुदिन बढ्दै गएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। शहीद स्मारक डिभिजन लिग फुटबलमा एपीएफ क्लब र जाउलाखेल युथ क्लब बीचको खेल बराबरीमा सकिएको छ।
त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शनिबार 10 खेलाडीमा समेटिएको एफएफ र जाउला खेलले गोलरहित बराबरी खेलेका हुन्। रोमाञ्चक खेलमा दुवै टोलीले पाएको अवसरलाई गोलमा परिणत गर्न सकेनन्। यो बराबरीसँगै एफएफले 3 खेलमा 4 अङ्क जोडेको छ। जाउला खेल अपराजित रहँदै 7 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यस्तै शनिबार भएको अर्को खेलमा सङ्कटा क्लबले पहिलो जित निकालेको छ। चासल मैदानमा भएको खेलमा पुलिस क्लबलाई 3-0 गोल अन्तरले हराउँदै सङ्कटाले पहिलो जित निकालेको हो। सङ्कटाको जितमा गणेश हमाल, रोशन पहरी र सुजनज्यू ठकुरीले 1-1 गोल गरेका छन्। जितसँगै सङ्कटाले 3 खेलमा 4 अङ्क जोडेको छ। लगातार तेस्रो हार बेहोरेको पुलिस अङ्कविहीन छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपराष्ट्रपति निर्वाचनका लागि 4 जनाको मनोनयन, सत्ता गठबन्धनबाट जसपाका 2 तथा जनमतको 1 गरी 3 र एमाले नेत्री शाक्यको उम्मेदवारी दर्ता। प्रचण्ड विरुद्ध मुद्दा हाल्नु विस्तृत शान्ति सम्झौताको विपरीत रहेको माओवादी उपाध्यक्ष सापकोटाको भनाई, राजनैतिक उपलब्धिहरूलाई उल्ट्याउने कोसिस भएकोमा आक्रोश। चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता सम्पन्न। विद्यार्थीबीचको विवादले कतै झडप कतै तालाबन्दी। अवैध आप्रवासी रोक्न बेलायत र फ्रान्सबीच सहमत। 3 वर्षभित्र फ्रान्सलाई 4,935 करोड दिने बेलायती प्रस्ताव। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एफएफ र जाउला खेल बीचको खेल बराबरीमा पुलिसलाई 3-0ले हराउँदै सङ्कटाको पहिलो जित।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।